इरानले अमेरिकी नौसेनाको युद्धपोतमाथि मिसाइल आक्रमण गरेको दावी गरेको छ। इरानको फार्स समाचार एजेन्सीका अनुसार जास्क नजिक अमेरिकी नौसेनाको जहाजमा दुईवटा मिसाइल खसेका छन्। रिपोर्टमा भनिएको छ कि उक्त अमेरिकी युद्धपोतले रेभोल्युसनरी गार्डका चेतावनीहरूलाई बेवास्ता गरेको थियो। यसपछि अमेरिका र इरानबीच जारी युद्धविराम अब समाप्त भएको मानिएको छ, तर अमेरिकी नौसेनाले आफ्नो युद्धपोतमाथि इरानको मिसाइल आक्रमणको दावीलाई खारेज गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले भनेको छ कि हर्मुज नजिक आफ्नो कुनै पनि युद्धपोतमाथि आक्रमण भएको छैन। एक अमेरिकी अधिकारीले पनि जहाजमाथि आक्रमण भएको इरानको समाचार पूर्णत बनावटी रहेको बताएका छन्। उनले भने कि इरानी रेभोल्युसनरी गार्डले अमेरिकी नौसेनाको जहाजमाथि आक्रमण भएको एउटा रिपोर्ट मनगढन्ते तरिकाले तयार पारेको छ र उक्त रिपोर्ट झुटो हो। इरानले यो दावी त्यस बेला गरेको छ जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रोजेक्ट फ्रिडम सुरु गर्ने घोषणा गरेका छन्। अमेरिकी सेन्ट्रल कमान्डले तथ्य जाँच गर्दै लेखेको छ कि अमेरिकी नौसेनाको कुनै पनि जहाजमाथि आक्रमण भएको छैन। उसले लेख्यो, इरानी सरकारी सञ्चार माध्यमको दावी छ कि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले एक अमेरिकी युद्धपोतमाथि दुईवटा मिसाइलले आक्रमण गर्यो, तर सत्य अमेरिकी नौसेनाको कुनै पनि जहाजमाथि आक्रमण भएको छैन। अमेरिकी सेना प्रोजेक्ट फ्रिडमको समर्थन गर्दै इरानी बन्दरगाहमाथि नौसैनिक नाकाबन्दी लागू गरिरहेको छ। सरकारी समाचार एजेन्सीले एक सैन्य बयानको हवाला दिँदै जानकारी दिएको थियो कि आफ्नो नौसेनाको तर्फबाट कडा र तत्काल चेतावनीपछि अमेरिका र इजरायलका शत्रु जहाजहरूलाई हर्मुज जलसन्धिभित्र प्रवेश गर्नबाट रोकिएको छ। यसमा भनिएको थियो कि अमेरिकी युद्धपोतमाथि दुईवटा मिसाइल प्रहार गरिएका थिए, जसले उक्त पोतलाई आघात पुर्याएको छ। यसैबीच युएईले जानकारी दिएको छ कि इरानले हर्मुज जलसन्धि पार गर्दै गरेका आफ्ना दुईवटा तेल ट्याङ्करमाथि ड्रोनद्वारा आक्रमण गरेको छ। युएईको परराष्ट्र मन्त्रालयले बताएअनुसार एडनकको ट्याङ्कर जलसन्धिबाट गुज्रिरहँदा दुईवटा इरानी ड्रोनले उसलाई निशाना बनाए, तथापि यस घटनामा केही घाइते भएको कुनै खबर छैन। मन्त्रालयले थप भन्यो कि व्यावसायिक जहाजहरूलाई निशाना बनाउनु र हर्मुज जलसन्धिलाई आर्थिक दबाव वा ब्ल्याकमेलको हतियारका रूपमा प्रयोग गर्नु इरानको रेभोल्युसनरी गार्ड कर्प्सद्वारा गरिएको समुद्री डकैती सरह हो। इरानको फार्स समाचार एजेन्सीले स्थानीय स्रोतहरूलाई उद्धृत गर्दै जास्क नजिकै एउटा अमेरिकी नौसेनाको जहाजमा दुईवटा क्षेप्यास्त्र प्रहार भएको जनाएको छ। इरानको रेभोल्युसनरी गार्डले जहाजलाई तत्काल रोकिन दिएको चेतावनीलाई बेवास्ता गरेपछि उक्त आक्रमण गरिएको दावी गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले हर्मुज जलडमरू मध्यमा थुनिएका जहाजहरूलाई बाहिर निकाल्न सोमबारदेखि प्रोजेक्ट फ्रिडम सुरु गर्ने घोषणा गरे लगत्तै यो घटना सार्वजनिक भएको हो। यस अभियानका लागि अमेरिकी सेन्ट्रल कमान्डले 15,000 सैन्य टोली, 100 भन्दा बढी स्थल तथा समुद्री विमान, युद्धपोत र ड्रोनहरू परिचालन गरी सहयोग गर्ने तयारी गरेको थियो। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले आइतबार जानकारी दिँदै सोमबारदेखि हर्मुज जलघाटी हुँदै जाने व्यापारी जहाजहरूलाई सुरक्षित रूपमा मार्गदर्शन गर्ने अभियान सुरु गरिने जनाएको छ। सेन्टकमका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा प्रोजेक्ट फ्रिडम नामक पहल कार्यान्वयन गर्न लागि हो, जसको उद्देश्य महत्वपूर्ण अन्तर्राष्ट्रिय व्यापार मार्गबाट जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्नु हो। यस अभियान अन्तर्गत अमेरिकी सेनाले गाइडेड मिसाइल डिस्ट्रोयर, नियन्त्रित क्षेप्यास्त्र युद्धपोत, 100 भन्दा बढी जमिन तथा समुद्री आधारका विमान, बहुक्षेत्रीय मानवविहीन प्रणाली ड्रोन र करिब 15,000 सैनिक परिचालन गर्ने विज्ञप्तिमा भनिएको छ। सेन्टकमका अनुसार गत हप्ता अमेरिकी विदेश मन्त्रालयले घोषणा गरेको मेरिटाइम फ्रिडम कन्स्ट्रक्ट नामक पहल पनि यस अभियानका लागि महत्वपूर्ण रहने उल्लेख गरेको छ। उक्त पहलले हर्मुज जलघाटीको सुरक्षा सम्बन्धी सूचना आदान प्रदानलाई सुदृढ बनाउने र कूटनीतिक प्रयास तथा सैन्य समन्वयलाई संयोजन गर्ने लक्ष्य राखेको छ। अर्कोतर्फ इरानी सेनाले आफ्नो नौसेनाले कडा र द्रुत चेतावनी दिएर अमेरिकी युद्धपोतहरूलाई हर्मुज जलडमरू मध्यमा प्रवेश गर्नबाट रोकेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमले अमेरिकी युद्धपोतमा मिसाइल प्रहार भएको दावी गरेपछि अन्तर्राष्ट्रिय तेल बजारमा ठूलो प्रतिक्रिया देखिएको छ। सो खबर लगत्तै तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव प्रति ब्यारल $4 भन्दा बढीले बढ्दै $114सम्म पुगेको छ, जुन दिनको सुरुवाती मूल्यभन्दा 5% भन्दा बढी वृद्धि हो। तर अमेरिकी मध्य कमान्ड सेन्टकमले उक्त आक्रमणको दावी अस्वीकार गरेपछि मूल्य केही घटेर स्थिर हुन थालेको छ। स्ट्रेट अफ हर्मुज विश्वको महत्वपूर्ण जलमार्ग मध्ये एक हो। यहाँबाट विश्वको झण्डै 20% तेल तथा ग्यास आपूर्ति हुन्छ। यदि यस क्षेत्रमा थप सैन्य झडप भयो भने आपूर्ति पुनः सुरु हुने सम्भावना घट्नेछ, जसले तेलको मूल्य अझै उच्च हुन सक्ने अनुमान गरिएको छ।